काठमाडौँको शङ्खमूल स्थित भ्याली बोइज होस्टेलमा कुटपिट तथा धारिलो हतियार प्रहारबाट 22 वर्षीय बसन्त कालाथोकीको मृत्यु भएको घटनामा फरार रहेका प्रमित पटेल पक्राउ परेका छन्। दाङको घोराई उपमहानगरपालिका वडा नम्बर 17 का कालाथोकीलाई सोही होस्टेलमा बस्ने बाराको कलैया उपमहानगरपालिका वडा नम्बर 3 का 18 वर्षीय शेखर यादव र 20 वर्षीय प्रमित पटेलले कुटपिट गर्दै धारिलो हतियार प्रहार गरेको प्रहरीले जनाएको छ। घटनामा गम्भीर भएका कालाथोकीलाई उपचारका लागि मिन भवन स्थित निजामती कर्मचारी अस्पतालमा लगिएको थियो। टाउको र घाँटीमा गम्भीर चोट लागेका उनको उपचारका क्रममा चिकित्सकले मृत घोषणा गरेका थिए। घटनामा संलग्न शेखर यादवलाई प्रहरीले यसअघि नै पक्राउ गरी अनुसन्धान गरिरहेको थियो भने पटेल फरार थिए। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुको समन्वयमा पटेललाई मकवानपुरको भैँसैबाट पक्राउ गरेको हो। पक्राउ परेका पटेललाई काठमाडौँ ल्याउँदै गरेको उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुका एसएसपी सन्तोष खड्काले जानकारी दिनुभयो। यसैबीच छोराको मृत्युको खबर पाएपछि दाङमा रहेकी बसन्तकी आमाले पनि आत्म'हत्या गरेको घटना सार्वजनिक भएको छ। छोराको मृत्युको खबरपछि उनी मानसिक रूपमा विक्षिप्त बनेको र त्यसपछि आत्म'हत्या गरेको जनाइएको छ। यद्यपि आत्म'हत्याको प्रत्यक्ष कारण तथा घटनाको सम्बन्धी सम्पूर्ण विवरण सम्बन्धित निकायबाट पुष्टि हुन बाँकी रहेको छ। एकै परिवारबाट छोटो समयको अन्तरालमा भएको दुईवटा मृत्युको घटनाले घोराई उपमहानगरपालिका 17 शोकमा डुबेको छ। घटनापछि परिवार, आफन्त तथा स्थानीयवासी स्तब्ध बनेका छन्। काठमाडौँमा भएको युवकको मृत्यु र दाङमा भएको आमाको आत्म'हत्या सम्बन्धी घटनाबारे सम्बन्धित प्रहरीले थप अनुसन्धान गरिरहेको जनाएको छ।